विश्वव्यापी महामारीका रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 को थप संक्रमण रोक्न सरकारले घोषणा गरेको साताव्यापी लकडाउनको पहिलो दिन सर्वसाधारणको उल्लेखनीय समर्थन देखिएको थियो। काठमाडौँ उपत्यका सहित देशभरि नै लकडाउनमा सर्वसाधारणले घरमा नै बसेर कोरोना भाइरस संक्रमण रोक्ने सरकारको प्रयासलाई साथ दिएका छन्। उपत्यकामा सडक बिहानैदेखि खाली रह्यो भने उद्योग, कल कारखाना, पसल सबै बन्द रहेका थिए। कोरोना भाइरसबाट बच्न सरकारले एक साताका लागि गरेको लकडाउनको दोस्रो दिन आज पनि बिहानैदेखि सुरक्षाकर्मी परिचालन गरिएको छ। बिहानैदेखि काठमाडौँ लगायत देशभरका सडकमा सुरक्षाकर्मीको बाक्लो उपस्थिति रहेको छ। सरकारले लकडाउन घोषणा गरेको बेला अनुमति बिना सञ्चालन गरिएका सवारी साधनलाई विभिन्न जिल्लाहरूमा प्रहरीले नियन्त्रणमा लिएको छ। सरकारले अत्यावश्यक कामभन्दा अन्य प्रयोजनका निम्ति सवारी साधन चलाउन रोक लगाउँदा लगाउँदै अटेरी गर्नेहरूलाई इलाका प्रहरी कार्यालय रामपुरले नियन्त्रणमा लिएको हो। प्रहरीले मङ्गलबार रामपुरमा 32 मोटरसाइकल, 9 स्कुटर, 2 ट्र्याक्टर तथा 4 ट्रक नियन्त्रणमा लिएको थियो। कोरोना भाइरसलाई नियन्त्रण गर्न भन्दै सरकारले एक जिल्लादेखि अर्को जिल्लासम्मको सिमानामा समेत निगरानी गर्न आदेश दिएका छन्। कोरोना कोभिड-19 संक्रमित बिरामी भेटिएपछि पुरै देश लकडाउन भए लगतै सबै सुरक्षा अङ्ग हाई अलर्टमा बसेका छन्। सरकारले कोरोना संक्रमित बिरामी फेला परे लगतै नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीलाई हाई अलर्टमा रहन निर्देशन दिइसकेको छ। कोरोना भाइरसबाट विश्वभर संक्रमितको संख्या 4 लाख नाघेको छ। पछिल्लो अपडेट अनुसार कोरोनाबाट संक्रमितको संख्या 4,18,355 पुगेको छ। त्यस्तै अहिलेसम्म कोरोनाबाट मृत्यु हुनेको संख्या 18,611 पुगेको छ। त्यस्तै अहिलेसम्म कोरोना संक्रमणबाट ठिक हुनेको संख्या 1,18,323 पुगेको छ। अहिलेसम्म धेरै मृत्यु हुने देश इटली रहेको छ। इटलीमा अहिलेसम्म 6,820 जनाको मृत्यु भइसकेको छ।